हिरासतबाटै दुर्गा प्रसाईले भने, सर्वस्व सकिए पनि राजा फर्काइ छाड्छु। दुर्गा थुनिदा राप्रपाले गर्यो वेवास्ता। राजा ल्याउने भन्दै चर्को स्वरमा चिच्याउँदै आएका दुर्गा प्रसाई 10 दिनदेखि प्रहरी हिरासतमा छन्। प्रहरीले दिएको भात खाएर रात काटिरहेका दुर्गा यतिखेर एक्लो बनेका छन्। सडकमा हुँदा राजा ल्याउने अभियानमा हामी पनि छौँ भनेर ढाडस दिनेहरू हजारौं थिए, तर आज त्यही कारणले हिरासत पुग्दा उनलाई भेट्न समेत खासै कोही गएका छैनन्। अरू त परको कुरा, राजा ल्याउने भन्दै हिँडेको दल राप्रपाका नेताहरूले समेत दुर्गालाई बेवास्ता गरिरहेका छन्। आफ्ना नेता रिहाईको माग गर्दै आएका राप्रपाका नेता कार्यकर्ताहरूले दुर्गाको द समेत उच्चारण गरेको सुन्न पाइँदैन। दुर्गा प्रसाईसँग भेटघाट भयो तपाईँको?
मेरो भएको छैन, मैले दुर्गाजीलाई भेट्न गएको छैन। म
किन नभेट्नु भएको?
दुर्गासँग मेरो के अरे मेरो नजिकपन पनि होइन, मेरो परिचय पनि नभएको भएर मैले भेट्न जान उचित छैन।
तपाईँहरूको आन्दोलनको एकजना लिडर हो।
होइन, अब आन्दोलनमा त को को कतिजना कति नेता कति छन् त्यो कुरा अर्कै कुरा हो कि, तर उहाँ मसँग चाहिँ नि नजिक भएर काम गरे मान्छे नि होइन, त्यस भएर मैले भेट्न गइनँ।
राजा ल्याउने भन्दै कसिएका दुर्गा हिरासतमा पुग्दै गर्दा एक्लिए पनि अझै राजा ल्याउँछु भन्न छाडेका छैनन्। उनले प्रहरीलाई प्रारम्भिक बयान दिँदा समेत आफ्नो सर्वस्व सकिए पनि राजा ल्याएरै छाड्ने बताउने गरेको एक प्रहरी अधिकारीले बताए। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा दुर्गा सहित झन्डै 7 दर्जन राजावादीहरूलाई थुनिएको छ। पक्राउ परेका अन्य आरोपीको बयान भए पनि दुर्गा प्रसाईको हकमा भने प्रारम्भिक सोधपुछ मात्रै भएको छ। अन्य आरोपीहरूको बयान सकिएपछि मात्रै दुर्गाको बयान लिने प्रहरीको तयारी छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीका अनुसार सबैको बयानका आधारमा प्रश्न तयार पारेर दुर्गाको बयान लिने तयारी छ। अहिले प्रसाईसँग प्रारम्भिक बयान भने भइसकेको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले प्रदर्शनमा अराजकता मच्चाएर व्यक्तिको ज्यान लिने कुनै उद्देश्य नरहेको इन्कारी बयान दिएका छन्। बयानका क्रममा मिश्र र राणाको भनाई लगभग एकै देखिन्छ। उनीहरूको बयानलाई उद्धृत गर्दै ती अधिकारी भन्छन्, प्रदर्शन राज संस्था पुनर्स्थापनाका लागि गरिएको थियो, आगजनी र मान्छे मार्ने उद्देश्यले गरिएको होइन। दुर्भाग्य भयो, यसमा राज्यको भूमिका पनि उत्तिकै छ। दुर्गा प्रसाईले भने प्रहरीको प्रारम्भिक बयानमा समेत आफू जसरी पनि राज संस्था पुनर्स्थापना गरी छाड्ने दावी गरिरहेका छन्। उनले पनि प्रदर्शनमा अराजकता मच्चाउने र मान्छे मार्ने नियत आफूहरूको नभएको इन्कारी बयान दिएका छन्। तर आफ्नो कार्यक्रम सञ्चालन हुनु पूर्व नै प्रहरीले स्टेजमा अश्रु ग्यास प्रहार गरेपछि भने सहन नसकेको जिकिर गरेका छन्। उनले प्रहरीलाई भनेका छन्, मेरो पनि प्रहरी दाजुभाइ मार्ने उद्देश्यले गाडी त्यसरी चलाउने कुनै योजना होइन, तर स्टेजमा अश्रु ग्यास हानेपछि भने असह्य भयो, भित्रैबाट रिस उठेर आयो अनि गाडी त्यसरी हुइकाएको हुँ। तर मैले राजा त ल्याएरै छोड्छु, बरु मेरो सबै सम्पत्ति नै सकियोस्, म यो आन्दोलन रोक्नेवाला छैन। हिरासतमा समेत दुर्गामा कुनै हिंसाबोध र डरको भावना नरहेको प्रहरी कर्मचारीहरू बताउँछन्। उनलाई अन्य थुनुवा राखिएको कोठामै राखिएको छ। प्रदर्शनको अघिल्लो राति केही युवाहरूलाई दुर्गा प्रसाईले गोप्य प्रशिक्षण दिएको समेत प्रहरीले दावी गर्दै आएको छ। उनीहरूमाथि सङ्गठित अपराध मुद्दा चलाएका कारण प्रहरीले 60 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ। चैत 29 गते पक्राउ परेका दुर्गालाई त्यही दिन अदालत उपस्थित गराएर प्रहरीले 12 दिनको म्याद लिएको थियो। चैत 15 गते उनको नेतृत्वमा काठमाडौँको तीनकुनेमा भएको प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको ज्यान गएको थियो भने अरबौंको भौतिक क्षति भएको थियो। प्रहरीको गोली लागेर किर्तिपुरका सबिन महर्जनको ज्यान गएको थियो। त्यस्तै प्रदर्शनकारीले तीनकुने स्थित प्रेम श्रेष्ठको घरमा लगाएको आगोमा परी पत्रकार सुरेश रजकको समेत ज्यान गएको थियो। सुरक्षाकर्मी र प्रदर्शनकारी गरेर करिब 100 जना घाइते भएका थिए। दर्जनौं निजी घर र कार्यालयमाथि आगजनी भएको थियो। सोही अभियोगमा प्रहरीले 84 जनालाई पक्राउ गरेर कानुनी कारबाही अघि बढाएको छ। प्रहरीले उनीहरूको भूमिका हेरेर राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान मुद्दामा समेत अनुसन्धान गर्ने तयारी गरेको छ। चैत 15 गतेको घटनापछि राप्रपाले चैत 25 र वैशाख 7 गते दुईवटा प्रदर्शन गरिसकेको छ। तर राप्रपाका नेताहरूले दुर्गाको विषयमा चुइक्क बोलिरहेका छैनन्। आफ्ना नेता रिहाईको माग गर्दै सडकदेखि प्रहरी कार्यालयसम्म पुगेका नेता कार्यकर्ताले दुर्गालाई नचिने झैँ गरिरहेका छन्। दुर्गाको नाम लिँदा समेत पाप लाग्छ झैँ गरिरहेका छन्।
हैन, कसैले डराउनु पर्दैन।
झन्डा उठाउनुहोस् है, आज झन्डा उठाउनुहोस्।
राप्रपाले गर्ने कार्यक्रम शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ।
यहाँहरूलाई मैले पटक पटक भनिरहेको छु।
राप्रपाले विद्रोहको बाटो लिनु पर्यो भने घोषणा गरेरै लिन्छ, त्यसमा झुक्क्याएर गर्दैन।
आजको सुरक्षा तैनातीलाई कसरी हेर्नु भएको छ?
अनि मैले स्वयंसेवक साथीहरूलाई पटक पटक भनिरहेको छु, त्यहाँ मञ्चमा
गृह प्रशासन तपाईँहरूमाथि अलिक सफ्ट भएको हो?
गणतन्त्र कस्तो कामी राखेको छ बिचारा, कस्तो लुरे र दयनीय अवस्थामा देखिएको छ, त्यसको बारेमा मेरो कुनै टिप्पणी नै छैन।
त्यो मेच खाली छ, केही मेच खाली छ, त्यहाँ मान्छे साथीहरूलाई त्यहाँ राखिदिनु अनुरोध गर्छु।
म पनि एकचोटि के अरे यसो भेटिहाल्छु त भनेर आएको। राप्रपाको इमान्दारिता र सहज रूपमा के अरे आफूले प्रस्तुत हुने इमान्दारिता भएर नै उहाँहरूलाई के अरे सरकारलाई त्यो एउटा कुरो अहिले भइराखेको छ। तर राप्रपाले अब त्यस्तै रूप देखायो भने चाहिँ अनि मात्र थाहा हुन्छ उहाँहरूलाई पनि। त्यसो भएर पुलिसले भन्दा पनि माथिबाट रोकिराख्नु भन्ने आदेश आएको होला, त्यस भएर यहाँको प्रहरीहरूले अहिले रोकेर राखेका छन् अधिकृतहरूले।
दुर्गा प्रसाईसँग भेटघाट भयो तपाईँको?
मेरो भएको छैन, मैले दुर्गाजीलाई भेट्न गएको छैन। म
किन नभेट्नु भएको?
दुर्गासँग मेरो के अरे मेरो नजिकपन पनि होइन, मेरो परिचय पनि नभएको भएर मैले भेट्न जान उचित छैन
तपाईँहरूको आन्दोलनको एकजना लिडर हो।
होइन। अब आन्दोलनमा त को को कतिजना कति नेता कति छन् त्यो कुरा अर्कै कुरा हो कि, तर उहाँ मसँग चाहिँ नि नजिक भएर काम गरे मान्छे नि होइन, त्यस भएर मैले भेट्न गइनँ।
हजुरको नाम फेरि पनि बताइदिनु।
मेरो नाउँ विक्रमबहादुर थापा।
हाम्रो नेता रिहाई गर, प्रहरी दमन बन्द गर। हाम्रो नेता रिहाई गर, प्रहरी दमन बन्द गर। भ्रष्टाचार सरकार मुर्दाबाद। केपी चोर, केपी चोर, केपी चोर। गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री राजीनामा दे।